अँध्यारोसँग जीवनका सुख दुःख साट्नेहरूका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर। आत्मीय सरू, प्रिय रानी, म तिम्रो सरोवर। रेडियो पत्र संगीत सरोवरको 455औं श्रृङ्खला सुनाउँदै सिंहदरबार स्टुडियोभित्रबाट तिमीलाई छुने प्रयत्न गरिरहेछु। त्यो त तिमीले धेरै पहिलेदेखि नै भन्दै आएकी छौ कि सरोवर, आत्मीय लाग्ने स्पर्शहरू धेरै तरिकाका हुन्छन् भनेर। सुन्दर र सकारात्मक विचार बोकेर मान्छेलाई छुने तरिका, समस्याको समाधान वा विकल्प लिएर छुने तरिका, हरेक अप्ठ्यारोको बेला गाँठो फुकाउन सक्ने कला बोकेर मान्छेको मनलाई छुने तरिका। हामी वास्तवमा यी तरिकाहरू अपनाउँदै एकअर्कालाई टाढाबाट स्पर्श गरिरहेका छौँ, छैनौँ र? संसारका आम प्रेमीहरूको तरिकासँग हामी दुरुस्त हुनुपर्छ भन्ने छैन। हाम्रो विशेषता पृथक छ र पनि प्रिय छ। तैपनि सरू, यी सबै टाढा हुँदाका कुराहरू हुन् अथवा टाढा रहेर माया गर्नु पर्दाका कुराहरू हुन्। जुन दिन हामी नजिक थियौँ त्यसबेला एकअर्कालाई छुने हाम्रा तरिकाहरू बेग्लै थिए। म तिमीले छुन नसक्ने ठाउँमा बसेर बात मार्थे। तिमी खेतको आलीमा भए म परालको कुन्योमाथि चढ्थेँ। तिमी तल आँगनमा भए म माथि झ्यालमा बसेर खुट्टा हल्लाउँदै कुरा गर्थे। तिमी तल भुइँमा भए म माथि रुखमा चढेर कुरा गर्थे। तिमीसँग एकछिन बस्नु पर्दा मलाई शास्ति हुन्थ्यो सरू। सँगै बस्यो कि घरि तिमी इसपको कथाको किताब लिएर ल सरोवर पढेर सुनाउ त भन्थ्यौ। घरि पारिजातको शिरीषको फूल हरफका हरफ पढ्न लगाउँथ्यौ। घरि सिङ्गो मुनामदनलाई झ्याउरी भाका हालेर गाउन लगाउँथ्यौ। मैले पुस्तक पढ्न थालेपछि तिमी चाहिँ गालामा हात लगाएर एक चित्तले सुन्थ्यौ त घरिघरि त्यही पाठसँग मिल्दो अर्को कविता कोर्न थाल्थ्यौ। सबैभन्दा ठुलो शास्ति मलाई सेक्सपियरका नाटकहरू पढ्न लगाएपछि हुन्थ्यो सरू। पढ्दिन भन्यो भने तिमी आँखा तीखो पारेर झिमिक्क पनि नगरी मलाई खाउला झै गरेर हेर्थ्यौ। र पनि मैले अटेर गरेँ भने घरि कान तानेर रातो पार्थ्यौ त घरि नाकको टुप्पो समातेर यस्तो बटार दिन्थ्यौ तिमीले। मायाका नाउँमा ती सबै सजाय खप्नुभन्दा बरु म घरि माथि रुखको हाँगामा हुन्थे, घरि झ्याल घरि परालको कुन्योमाथि हुन्थे। हाम्रो हरेक भेट तिमीले भेट्न र छुन नमिल्ने खालको हुन्थ्यो सरू। त्यस्तै बनाउँथे म। तिमी त्यो कलिलै उमेरदेखि पुस्तकलाई ज्ञानको विचारको महाभण्डार हो भन्थ्यौ र पढ न सरोवर, प्लिज पढ। हामी दुवैजना बसेर स्वर निकालेर पढ्यौँ भने सँगसँगै दुवैजना विचारका धनी हुन्छौँ, दुवैले सँगै बुझ्छौँ, दुवै विद्वान बन्छौँ भन्थ्यौ। त्योभन्दा बढी तिमी मलाई पुस्तक प्रेमी बनाउन चाहन्थ्यौ र म भित्र पढ्ने बानीको भोक जगाउन चाहन्थ्यौ सरू। कथम कदाचित सँगै भइहाले भने र म त पेट दुखेको बहाना गरेर पुस्तक पढ्न सक्दिनँ सरू भन्थे। तिमी अम्बाको बोक्रा र पातहरू कुटेर ल्याउँथ्यौ र मलाई खुवाउँथ्यौ। ओहो, म अनाहकमा गाईबस्तुले झैँ ती टर्रा पातहरू चपाउन बाध्य हुन्थे। अब भएन भनेर अर्को पालि म ज्वरो आएको र जिब्रोमा घाउ आएर पढ्न नसक्ने बहाना बनाउँथे। ए तिमी घोडताप्रेको पात कुटेर खुवाइहाल्थ्यौ। झुटो बहाना बनाउँदा संसारकै सबैभन्दा तितो घुट्को पिउन विवश हुन्थे म। तर सरू, अहिले मलाई थाहा हुँदैछ किन पढ्न जरुरी छ मान्छेले र किन तिमीले सरोवरलाई नै लखेटी लखेटी दुनियाँ किताबहरू पढ्न लगाउँथ्यौ भनेर। कहिलेकाहीँ त तिमीले बाँसुरी र सानो गिटार बोकेर आउँथ्यौ र सरोवर लु बजाउ त भनेर भन्थ्यौ। त्यति बेला भने म रुखमा हुन्न थिएँ, न त तिमीले नभेट्ने माथि झ्याल वा परालको कुन्योमाथि नै हुन्थे। म त्यति बेला तिमीले पनि नभेट्टाउने तिम्रै गहिराईमा हुन्थे सरू। तिमी छुन्थ्यौ मलाई, तिमी छुन्थ्यौ सरोवरलाई, छाम्थ्यौ उसलाई र आँखा चिम्लेर डुबुल्किन्थ्यौ उसले निकालेको गिटारको धुनभित्र।
तिम्रो प्रेम त्यही अनन्त गहिराईमा छ सरू। मैले अघि भने नि, म सिंहदरबार स्टुडियोबाट छुने प्रयत्न त गरौँला, तर सजना गुरुङको गजलले भने जस्तै होस् त्यो गहिराई छुन वा नाप्न नसकिने। शिखर सन्तोषको संगीतमा रजिना रिमाल भएर तिमीले तिम्रो सरोवरको गहिराई गाउनु, दीपक लिम्बुले चाहिँ म मेरी सरू, मेरी प्रिय जुनुको उचाइ गाउँछु। हुन्छ? हुन्छ भन न मेरी माया, हुन्छ भन।
हामी बीच सम्बन्धको यस्तो जाल बुन माया,
हामी बीच सम्बन्धको यस्तो जाल बुन माया,
नसकियोस् नाप्न अनि,
नसकियोस् नाप्न,
नसकियोस् छुन माया।
हामी बीच सम्बन्धको यस्तो जाल बुन माया,
नसकियोस् नाप्न अनि,
नसकियोस् नाप्न,
नसकियोस् छुन माया।
हामी बीच सम्बन्धको यस्तो जाल बुन माया।
विश्वासका दीप कतै निभ्न गए मेरो कारण, अन्धेरीमा ज्योति छर्नु बनी तिमी जुन माया।
प्रेम सधैँ फैलिरहोस् दुबुसरी जिन्दगीमा, एकअर्कालाई दोषी मानी नपरोस् है रुन माया,
नसकियोस् नाप्न अनि,
नसकियोस् नाप्न,
नसकियोस् छुन माया।
हामी बीच सम्बन्धको यस्तो जाल बुन माया। तिम्रो आत्मा रहेसम्म यो आत्मा नि रहिरहोस्, जन्मौ जन्म यसै गरी पाऊ तिम्रै हुन माया।
हो आजैभरि खाली सिउँदो निभाउने छु साथ तिम्रो, हर जन्ममा जीवन साथी मलाई नै चुन माया।
नसकियोस् नाप्न,
नसकियोस् नाप्न अनि,
नसकियोस् छुन माया।
हामी बीच सम्बन्धको यस्तो जाल बुन माया। ओ
सरू म तिम्रो सरोवर, रेडियो पत्र संगीत सरोवरको 455औं श्रृङ्खला सुनाउँदै। हो, तिमी सही थियौ सरू।
सरोवरलाई पढन्ते बनाउनका लागि तिमीले दिने गरेका यातनाहरू वास्तवमै जायज थिए, नत्र यो विचार आन्दोलनमा म तिम्रो सहयोद्धा बन्न सक्दिनथेँ। यदि जो मान्छे वैचारिक बन्न सक्दैन त्यस्तो मान्छे दुःखमा सबैभन्दा छिटो विचलित बन्छ। तर विचार बटुल्ने वा धारणाहरू बलियो बनाउने, ज्ञानको भण्डार बढाउने भन्ने कुरा चाहिँ पुस्तक पढेर मात्रै हुँदैन है सरू। अनुभवले मान्छेलाई विचारशील बनाउँछ। यो कुरालाई तिमीले पनि स्वीकार्नुपर्छ है। तिमी भन्दै हौ एलाटा, यस्ता कुरा तिमीले उहिले किन भनेनौ त? के तिमीलाई थाहा थिएन त सरोवर? थियो नि सरू, थियो। मैले सम्झाउन खोज्थेँ पनि र भन्थेँ, सरू किन किताब मात्र पढ्न लाउँछौ ह? जतिखेर पनि भेट हुँदा अरू कुरै नगरी किताब पढ्न लगाएर तिमीले मलाई विद्वान होइन किताबको किरो बनाउन खोज्दैछौ। यति भनेर सम्झाउन मात्र के खोज्थेँ, तिमी कम्तीमा 5 मिनटसम्म मसिना आँखाहरूलाई तिखो बनाएर मलाई हेरेको हेरे गर्थ्यौ र हातमा भएको बाँसुरीले ट्वाक्क मेरो टाउकोमा हिर्काउँथ्यौ। तर अहिले म बुझ्दैछु सरू, तिम्रा गतिविधिहरू म माथिको करकाप, जबरजस्ती वा प्रेसर केही पनि थिएन। तिमी सानैदेखि आफूमा नियन्त्रण गर्ने क्षमता राख्दै रहेछौ। तिमी आफ्नो मान्छेलाई सही मान्छे बनाउनका लागि घरि नियन्त्रण गर्थ्यौ, घरि उसलाई मनपर्ने काम दिएर झन सृजनात्मक बनाउँथ्यौ। जस्तै आऊ सरोवर, आज त बाँसुरी बजाउने, आज त गिटार बजाउने भनेपछि म एकैपटक रुखको हाँगाबाट तल भुइँमा हाम फाल्थे र बुङलुङ्ग तिम्रो काखमा पल्टेर बाँसुरीबाट अनेक अनेक धुनहरू निकाल्थे। त्यति मात्र होइन सरू, तिमीमा आफ्नो मान्छेलाई आफै हिँडाउन लगाउने खुबी थियो र उसले सकेन भने तुरुन्तै रेस्क्यु पनि गर्थ्यौ। त्यस्तै हुन्थ्यो मलाई सेक्सपियरको नाटक र सुकरातको जीवनी पढ्दा। अन्तिम अन्तिम हरफमा पुगेपछि म अङ्ग्रेजी शब्दहरू फुटाउन नसके थाक्थे र लरबरिन्थे। तिमीले मैले बिराएकै मेलो बाटो उठाउँथ्यौ र मलाई पढ्न सघाउँथ्यौ। त्यसपछि मलाई सहज हुन्थ्यो र म फेरि खर्र अगाडि बढ्थेँ। तिमीले खै कहाँबाट सिक्यौ त्यति सानै उमेरमा नियन्त्रण गर्न, सहयोग गर्न, दण्ड दिन, माया गर्न र उत्प्रेरणालाई सँगसँगै प्रयोग गर्न? तिम्रो त्यो विशेष कलात्मक प्रेमकै कारण म आज भित्रैदेखि बलियो छु सर। हो, अध्ययनले विचार जन्मिँदो रहेछ। ती विचारहरूले नै मान्छेलाई भित्रैदेखि बलियो बनाउँदो रहेछ। कुनै पनि मिसनमा मान्छेलाई यसले अझ सशक्त र जुझारू बनाउँदो रहेछ सरू। सरू, बलुवा बन्दुकभन्दा विचारकै पक्षमा रेडियो पत्र सङ्गीत सरोवर लेख्दै आएको छु र यही रेडियो पत्र मार्फत विकास र विस्तारका लागि शान्ति आवश्यक छ। शान्तिको लागि प्रेम र प्रेम प्राप्तिको लागि एकले अर्काको विचारको सम्मान हुनुपर्छ भन्ने मूल सिद्धान्तलाई प्रवर्धन गर्दै आइरहेको छु। त्यति मात्र कहाँ हो र, विचारसहितको हाम्रो यो प्रणय सम्बोधनलाई विश्वव्यापी बनाउन sangeetsarovar.wordpress.com यो ब्लगमा अपलोड गरेको हुन्छु। हाम्रा शुभचिन्तकहरूले आफूलाई अनुकूल समयमा सुन्ने र डाउनलोड गर्ने गर्छन्। यति भएपछि प्रेम बिल्कुलै निजी बन्न सक्दैन भन्ने कुराको जित भएकोमा खुसी मान्ने गर्छु सरू। अनि लाग्छ तिमी सरोवरको प्रयास सुनेर मुसुक्क मुस्कुराइरहेकी छेउ, छैनौ र? ए छैनौ भने अब मुस्कुराऊ है। के आज पनि उहिलेको जस्तै सरोवरको अनुहार सम्झेर आँखा तिखो पारिरहेकी छौ? तर सरू, त्यति बेला पनि जब म बाँसुरी बजाउन थाल्थेँ, तिमीले अघि नै तिखारेका आँखाहरू लोलाइसकेका हुन्थे। तिमी लपक्क टाँसिन आइपुग्थ्यौ। शिव परियारले गाउनु भए झैँ तिम्रो स्पर्शले म होस गुमाउने तर्खरमा हुन्थे सरू। सरू, हो त्यही दुरुस्त अवस्था सम्झे हिजो फागु पूर्णिमाको दिन दिनभरि होली खेलेर साँझ नुहाई धुवाई गरेपछि तिमीले गाउँबाट पठाइदिएको बाँसुरी र गिटार बोकेर साँझपख माथि कौशीमा चढे। यस्तो लाग्थ्यो पूर्ण चन्द्रमाले यत्रो सहरमा मलाई मात्र चियाइरहेको छ। त्यसपछि त मलाई तिम्रो तातो अङ्गालोको खुब याद आइरहेको थियो सरू। सायद हिजो तिमीले पनि त्यति नै बेला जुनमा आँखा पुर्याइरहेकी थियो होली। हो सरू, मन्द मन्द बतास चलिरहेको थियो। त्यही जुन हेर्दै कौशीमा बसेर तिम्रो सम्झनामा बाँसुरी र गिटार बजाउँदै गीत गाइरहेँ सरू, एक्लै निकै बेरसम्म।
अलिकति नजर तिम्रो झुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ।
बादल जस्तो कालो केश फुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर अलिकति नजर तिम्रो झुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर अलिकति नजर तिम्रो, नजर तिम्रो, नजर तिम्रो। बग्ने मन बग्ने शरीर जता पनि बग्छ, बग्ने मन बग्ने शरीर जता पनि बग्छ बग्छ, जता पनि बग्छ बग्छ, बग्ने मन बग्ने शरीर जता पनि बग्छ बग्छ, तिमीसँगै बग्ने सागर सुकाएर आऊ, तिमीसँगै बग्ने सागर सुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ। म त बेग बनी छुन्छु यो होस गुमाई, म त बेग बनी छुन्छु यो होस गुमाई गुमाई, होस गुमाई गुमाई, म त बेग बनी छुन्छु यो होस गुमाई गुमाई, बेहोस तिमी छैनौ पवन रुकाएर आऊ, बेहोस तिमी छैनौ पवन रुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ, नजर तिम्रो, नजर तिम्रो, नजर तिम्रो, नजर तिम्रो, नजर तिम्रो।
अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो पत्र संगीत सरोवर। सरोवर सरोवर सरोवर। रेडियो प्रसारणमा पहिलो पटक एउटा नौलो प्रयोग।
रेडियो पत्र संगीत सरोवर तपाईको जीवनसँग धेरै नजिक र जिन्दगीलाई नजिकबाट बुझ्ने प्रयास, बुझ्ने प्रयास, बुझ्ने प्रयास। सरू, म तिम्रो सरोवर। आजलाई रेडियो पत्र संगीत सरोवरको 455औं श्रृङ्खलाका आखिरी हरफहरू पढेर सुनाउँदैछु। हुन त हरेक बुधबार रात तिमी हातमा गुराँसको थुङ्गा बोकेर सरोवरलाई पर्खिन्छौ होली। मैले बिदा लिने कुरा गर्दा यसकारण तिमी दुख्ती हौ। त्यसो होइन सरू। यस्तो समय फेरि फर्कियोस् जुन समय तिम्रा अधरहरूबाट गुराँसका रक्तिम थुङ्गाहरू टिपेर मैले स्थिर वसन्तको अनुभव गर्न सकौँ। त्यो दिनको प्रतीक्षा गरौँ माया। संविधान सभा चुनावको कुरो जोडतोडले उठ्दैछ। असार या मङ्सिरका कुराहरू आउँदैछन्। संविधान जारी भएपछि तिम्रो सरोवर त्यही बासन्ते गाउँ फर्कनेछ। अनि तिमी सुनाखरी झैँ लहरिनु, फुलिरहनु सरोवरभित्र, चुलिरहनु। प्रकाश सायमीले लेख्नु भए जस्तै म भित्रका सपनाहरूलाई जोड्ने धागो पनि तिमीले नै लिएर आउनु सरू। मेरा मनहरू तिमीलाई देखेपछि गीत बन्नेछन्। लेख्ने मसी र कलमहरू बोकेर आउनु सरू। किरण कणेलको सङ्गीतमा रामभक्त जोशीजू र इत्तु जोशीजूको स्वर सुनाउँदै आजका लागि रेडियो पत्र सङ्गीत सरोवरलाई यही पूर्ण विराम दिन्छु। सुखी हुनु, आफ्नो ख्याल राख्नु है सरू। उही तिम्रो सरोवर, तिम्रो लाटा, तिम्रो लाटा। राजधानी काठमाडौँबाट, राजधानी काठमाडौँबाट।
जहाँ भमर छ त्यही तिम्रो संसार,
जहाँ भमर छ त्यही तिम्रो संसार,
तिमी बिना चल्दैन यो मेरो संसार, मेरो संसार।
जहाँ भमर छ
त्यही तिम्रो संसार।
मन हो गीत कुन मसीले लेखो,
मन हो गीत कुन मसीले लेखो,
सबै सपना
सबै सपना, सबै सपना कुन धागाले जोडो,
तिम्रो हाँसो मेरो परिवर्तनको धार,
तिमी बिना चल्दैन यो मेरो संसार, मेरो संसार।
सपना प्यारो भो सानो,
नहिँडेको बाटो एक्लै कहाँ जानु,
नहिँडेको बाटो एक्लै कहाँ जानु। तिमी नै मेरो जीवनको आधार,
तिमी बिना चल्दैन यो मेरो संसार, मेरो संसार।
मेरो संसार, मेरो संसार। जहाँ भँवर छ